यो मैला सफा गर्ने जसले पनि होस्, चाहे यो मालिकले होस्, चाहे या चाहिँ कसैले पनि यहाँनिर लगाइरहेको छ रम बोतल यहाँ मुत्नुदेखि लिएर यस्तो सफा गरिरहेको छ। यो चाहिँ धर्मको निन्दा हो। यदि तपाईँ एउटा हिन्दू हो भने कस्तो खालको हिन्दू हो? भगवान हाम्रो परमपिता परमेश्वर हो। भगवानलाई यस्तो घुरेनमा तपाईँहरूले राखेर कस्तो प्रकारले जिउनु सक्नुहुन्छ? तपाईँहरू मन पनि छ, तपाईँहरूको करुणा छ, मेरो भगवान यहाँ मैलामा छ यार, कस्तो प्रकारले तपाईँ घरमा बस्नुहुन्छ? कस्तो प्रकारको हिन्दू चाहिँ हो यो मालिक जसको पनि हो? अलिकति करुणा छैन? भगवानको स्थान मन्दिरमा हुन्छ, आफ्नो सबसेभन्दा घरमा आफ्नो स्वच्छ जग्गामा हुन्छ, एक्स्ट्रा रुम बनाएर हामीले राख्छ, यो घुरेनमा राखिरहेको छ। र हाम्रो हिन्दूहरू जति पनि यो बाटो हिँडिरहेको छ, तपाईँहरूको पनि मनमा अलिकति पनि केही त्यस्तो लागेन तपाईँहरूलाई? भगवानको अपमान हुँदैछ यहाँनिर। भोलिको दिनमा यदि हामीले यो कदम उठाएन, भोलिको दिनमा यो पब्लिक टोइलेटमा लगाइदिन्छ, त्यति बेला हामी चुप लाग्नु सक्दैन। जो यो हामीले देख्यौँ, त्यही कारणले हामी यो तोडिदिँदैछ, यहाँबाट निकालिदिँदैछ। यति म सबैलाई भन्नु चाहन्छु, दार्जिलिङमा जहाँ पनि महिला ठाउँतिर नराम्रो जग्गातिर हाम्रो सनातन धर्मको भगवानको चित्रहरूको अपमान गर्दैछ भने चाहिँ हामी कदम उठाउँदैछ, चाहे यसको अन्जाम जे पनि होस् हामी भुग्नुको लागि तयार छ। म आचार्य परमेश्वर कृष्णा दास हो, मेरो एरिया लप्चू हो। यदि केही छ भने यो मैले तोडेको हो। यो सुझाव दिन्छु, यदि तपाईँ मनुष्य हो भने कस्तो प्रकारको मनुष्य चाहिँ हो? मनमा तपाईँको दैत्य छ। भोलिको दिनमा तपाईँको मातापितालाई यहाँनिर टट्टी पिसाब गर्ने ठाउँमा, थुक्ने ठाउँमा राख्यो भने तपाईँको हृदयमा केही हुन्छ कि हुँदैन, आघात हुन्छ कि हुँदैन? त्यही कारणले बुझ्नुहोस्, भगवान भनेको हाम्रो परमपिता परमेश्वर हो। यो भगवानको स्थान मन्दिरमा हुन्छ, पवित्र स्वच्छ जग्गामा हुन्छ, यस्तो मैलामा हुँदैन। यदि तपाईँले दोबारा यहाँनिर टाल्नु भएछ भने फेरि दोबारा हामी आएर यहाँनिर तोडिदिन्छौँ।